बाढीले बगाएका चौपायाको समयमै व्यवस्थापन गर्न नसक्दा सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका वडा नम्बर 14 स्थित डलुवा गाउँमा महामारीको जोखिम बढेको छ। गाउँमा फैलिएको दुर्गन्धका कारण नाक थुनेर बस्नुपर्ने अवस्था छ। दुर्गन्ध बढ्दै गएपछि विगत 5 दिनदेखि घरमा खाना समेत पकाउन छाडिएको छ भने बालबालिका तथा वृद्ध वृद्धाहरू बिरामी पर्न थालेका छन्।
गन्ध बड फैलैए, बेमारी बढैए, सरकारी कर्मचारी सब एहिठमा नहि आबैए। हमरा आरके खाइ अथी गोरुए पालन करै छी।
स्थानीय प्रशासन र पशु कार्यालयले समेत व्यवस्थापनतर्फ ध्यान नदिएको बाढी पीडितहरूको गुनासो छ। दुर्गन्धकै कारण हालसम्म राहत लिएर गाउँमा कोही नआएको स्थानीय बताउँछन्।
पशु कार्यालयहरूबाट केही राहत छ कि छैन?
के पनि छैन, के पनि लिखो अखनी के पनि दिए छैन।
सरकारले के दिएको दिएन?
झन्डै 1500 परिवारको बसोबास रहेको डलुवा गाउँमा समयमै मरेका चौपायाको व्यवस्थापन नगर्ने हो भने महामारीले ठूलो रूप नलेला भन्न सकिन्न।
यो पनि एउटा ठुलो लापरवाही पशु सेवा कार्यालय राजविराजले देखाएका छन्। यसै सन्दर्भमा हामी केन्द्रित रहेर आज डलुवा आइपुगेका छौँ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन चौधरीका साथमा दिवाकर शाह, सप्तरी।